सर्ट टर्मको लागि। अब हाइड्रो बढ्छ भन्यो भने मान्छेहरू रिसाउने यार, किन हो यस्तो?
अरू यस्तै हो स्टक एनालाइसिस भेडाजी। अब अरू कुरा नगरौँ होइन। पिपिएल के छ अब हेर्नुहोस् पिपिएलको
पिपिएल त सर्किट हानिसक्यो अन्त पिपिएल त।
टेक्निकल सर्किट हान्यो, अब कतिवटा हान्छ भन्ने।
ए हजुर पनि पिपिएलमा लगानी छ कि अब डाइरेक्ट पिपिएल पिएचसिएल चाहिँ किन ल्याउनु भएन कि हजुरले? पिपिएल मात्रै ल्याउनु भयो। पिपिएल र पिएचसिएल एउटै बाटोमा।
होइन, एक 200 किता किनेको थिएँ होइन, 50तिर एक 200 किता, अनि अस्ति चाहिँ 85तिर किनेको थिएँ एक 200 किता।
ठिकै छ, हेर्नु न मिठो हेर्नु।
60सम्म पुग्छ अहिले सर्ट टर्मको लागि।
60 कति 60, 360 कि 460?
460।
460, 460 चाहिँ होइन, 436सम्म चाहिँ मैले भन्न सक्छु।
36।
60 चाहिँ मैले भनिनँ। यहाँनिर यो के हो, राइट हो कि के राइट हो कि के दिएको यहाँनिर? राइट दिएको।
राइट राइट दिएको चाहिँ 362मा भएको थियो होइन, झरेको थियो।
यो राइटको बिचो पोइन्ट निकाल्नुपर्छ क्या हामीले।
हजुर। हजुर।
राइटको बिचो पोइन्ट कहाँ हो त भन्दाखेरि राइट दिएको पोइन्टको बिचो पोइन्ट,
80।
राइटको बिचो पोइन्ट भनेको राइटको बिचो पोइन्टै 430 रहेछ। त्यहाँसम्म चाहिँ एक्सपेक्ट गर्नु। त्यहाँपछि चाहिँ अब फेरि अर्को डिफ्रेन्ट सिनारी हुन्छ है। त्यहाँपछि कसरी
त्यसपछि त नयाँ अर्को हुन्छ नि त स्ट्राटेजी होइन,
नयाँ हुन्छ हो।
स्टेप बाई स्टेप।
राइटको बिचो पोइन्टसम्म चाहिँ 430सम्म चाहिँ हेर्नु। अनि त्यसपछि चाहिँ त्यहाँनिर डेली क्यान्डल कसरी क्लोज हुन्छ त्यो पनि हेर्नु पऱ्यो हामीले, किनकि यहाँ यति मिठो माथि लिक्विडिटीहरू बिल्डअप गरिरहेको छ, लिक्विडिटी बिगको लागेको ठिकै छ। अब यो हामीले 300 300 399लाई चाहिँ हान्नु पर्यो, अलिकति मजैसँग फोर्नु पर्यो अब।
त्यो चाहिँ छ अलिअलि मिठो मिठो मसिनो मसिनो।
मिठो यहाँनिर मसिना मसिनाहरू छन्, यसलाई चाहिँ दिनु पर्यो एक लाख धनाका।
त्यहाँ अब मेसिन गन लिएर आयो भने त फुटाइदिन्छ, मेसिन गन ल्याउने हतियार सुन्दै भन्ने
हान्छन् हान्छन् यिनीहरूले एमकेटी एमकेटी हानेका हानै छन्, दिनदिनै एमकेटी हान्छ।
मेसिन गन हान्यो भने त
होइन, मान्छेहरू फ्लोर सिट हेरेर दङ्ग हुन्छन् क्या। अनि यो बिग बिग मनी होला कहाँ फ्लोर सिटमा अर्डर राखेर बस्छ भन्नु त, दबाउने हो एमकेटी दबाउने हो, धेरै धेरै पैसा हुनेहरूलाई हुन्छ डडाङ डुडुङ एमकेटी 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 ट्याङ डुङ दिन्छन् उनीहरूले त।
त्यो बाघ छ अगाडि भन्दैमा डरायो भने खतम भयो। उनीहरूले गोली हानेर पनि त्यो बाटो पार गर्छ।
त्यो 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 फ्लोर सिटमा हामीले लिमिट अर्डर राख्ने त हामी जस्तो मान्छेहरू हो कि सानो सानो सानतिना हामीहरू, हामीले चाहिँ लिमिट अर्डर राख्ने, 1 रुपियाँ भए पनि बढी पाउँछौँ कि भनेर। उनीहरू त दबाउँछ भनेर।
यो बिएचसिएल कहाँ पुग्ने रहेछ? बिएचसिएलको एकचोटि हेर्नुहोस् त। यो बिएचसिएलमा चाहिँ फन्डा पनि रहेछन्, यसले चाहिँ अप्पर हेवाको 5 लाख 3 लाख सेयर बेच्ने रहेछ, 1:1 गाइड पनि रहेछ।
पिएचएल त पिएचएल त कहाँ,
कुरो चार्ट हेर्दाखेरि एकदम बटमतिर देखिन्छ। कुरो के हो?
त्यही हो, पिएचएल त उठाउँदा हुन्थ्यो, अलिकति 2-3 दिन अगाडि उठाउनु पर्ने थियो। स्टप लस
बिएचसिएल
चाहिँ राख्नुपर्ने थियो हजुरले। स्टप लस चाहिँ कति? स्टप लस भनेको त्यही हो, 667भन्दा तल आयो भने चाहिँ स्टप लस गर्दा हुन्छ।
के हेरे हजुरले?
ए के अरे 267
ए
600 भन्दा आयो
नम्बरमा प्रब्लम छ कि हाम्रो भेडाजीलाई चाहिँ सम्झिनु पर्छ है, नम्बरमा प्रब्लम छ, बुझिदिनु पर्छ है।
फेरि कहाँ 200को स्टक 600 भन्नुहुन्छ अनि कहाँ पर्दाखेरि?
भने 267, 267।
अँ ठिक छ।
भेडाजी, अब यो बिएचपिएल कस्तो छ हेर्नु त बिएचपिएल।
यस्तो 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 क्यान्डल बनेको स्टक हेर्नै मन लाग्दैन हेर्नु। यो के हो यो? त मन्थली गरे।
अलिक अलिक कोट्याएर अलिक कोट्याएर ठिक छ त।
ठिकै छ दाइ, यही हो। यो 500 कति हो, त्यही हो, कति हो यसले बेला 555भन्दा तल नआइदियो हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
555 तल चाहिँ आउनु भएन।
555को तल आएन, माथि तल बसेर।
क्लोजमा होस् भन्ने कुरा हो, मन्थलीमा, डेलीमा त हुँदैन, मन्थलीमा हुने कुरा हो।
डेलीमा त तिम्रो भनेको 331भन्दा तल गयो भने त ए 531भन्दा तल गयो भने त ठिक है।
त्यही हो।
गोल्ड चाहिँ के भयो भाइ? अब सकियो कि छ बाँकी अलिकति?
के चाहिँ?
गोल्ड।
भेडाजी, त्यो बन्दीपुरको,
दाइ, गोल्डको छोडिदिने क्या। त्यो गोल्ड भनेको कस्तो खाले एसेट हो भन्दाखेरि एकदम सप्रेस एसेट हो क्या त्यो। अमेरिका यो युकेको सेन्ट्रल ब्याङ्कहरूले हुन्छ नि, मोर्ने ठेल्छ कि जति माथि गयो त्यति ठेलेको ठेले गर्ने हो कि उनीहरूको कामै।
भेडाजी, त्यो बन्दीपुरको त्यो 1460तिर पुग्दै गर्दाको चार्ट बनाएर कोरेर हाल्नु त मलाई नसुन्नु, कस्तो बनाउनु रहेछ? मलाई यो चार्ट कोर्न आउँदैन। 1460देखि 70 पुग्दा कस्तो स्ट्रक्चर हुँदो रहेछ?
1460 बन्दीपुर।
बन्दीपुर 1460देखि 70सम्मको त्यहाँ गएको बेला कस्तो स्ट्रक्चर हुँदो रहेछ 40देखि 70को बिचमा?
यसको स्ट्यान्डर्ड डेभिएसन लाउने हो भने पनि
त्यहाँबाट नाप्नु भनेपछि तपाईँले त्यसलाई 820, 820बाट नाप्नु त 820।
हाइट अब त्यो के अरे यो भनेको 837देखि 720को त्यो लोसम्म नाप्ने हो कि खासमा।
820बाट नाप्नु होइन, 1400 त्यो 40देखि 80को बिचमा कस्तो स्ट्रक्चर हुँदो रहेछ त्यो?
मैले चाहिँ हाईबाट लोबाट नाप्छु कि हाईबाट लोमा कति आयो अनि त्यसको माथि कति जान्छ भनेर कि।
कति कति निक्ल्यो त?
यसको हाइएस्ट भनेको 1305 हो। ल हेर्नु, हाइएस्ट पोइन्ट भनेको पाँचवटा स्ट्यान्डर्ड डेभिएसन, 5 स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि चाहिँ 1305 हो क्या। अहिले भनेको 4 स्ट्यान्डर्ड डेभिएसनबाट रिजेक्ट भइरहेको छ यो। अब यो 11 11 11 के भन्छ 1188बाट चाहिँ माथि जानु पऱ्यो क्या यो। त्यसपछि त्यो 1286 अनि त्यसपछि 1305। हाइएस्ट भनेको 5 स्ट्यान्डर्ड डेभिएसन। त्यहाँभन्दा नि माथि जान्छ भने चाहिँ त्यो छुट्टै हेर्नु पर्छ।
त्यो 1300को त मैले पनि क्यालकुलेसन गरेको, 1300सम्म चाहिँ पुग्छ कि जस्तो त लाग्यो। त्योभन्दा माथि।
त्यो भनेको चाहिँ म्याक्स लेभल हो क्या। जब हजुरले खेलाडीले बाई गर्ने बेलामा चाहिँ यो 840देखिबाट तल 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 आउने जेलसम्म कति बेलसम्म हुने 720को लोसम्म चाहिँ उनीहरूले बाई गर्यो भन्ने कुरा हो। यसरी माथि जानु गर्दा अनि त्यसको अब 5 गुणा भन्दा नि कति बनाउँदैन नि खेलाडीले, त्यो त्यही हो क्या। उनीहरूलाई 5 गुणा भन्दा नि कति धेरै पैसा चाहियो त भन्ने कुरा।
त्यो स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ कसरी काट्ने भाइ? बुझिसकेको।
के होइन क्या दाइ यार, त्यो के अरे फिबमा त्यही हो, 50 75 1 1.5 2 2.5 त्यसरी बढाउँदै जाने हो, 3 3.5।
ए।
माथिबाट तल खिच्यो।
म्यानिपुलेसन लेख थाहा पाउनु पऱ्यो कि सुरुमा, माथिबाट कति तलसम्म गएको छ त्यसकै अब त्यति गुणा बढ्छ भन्ने टाइपको, हाईदेखि लोसम्म जति गएको छ त्यसको त्यति गुणा बढ्छ भन्ने कुरा। सधैँभर त बढिरहँदैन नि त, प्रफिट बुकिङ नै हुन्छ त।
त्यो स्ट्यान्डर्ड डिभिएसन कोर्न आँट्नु हो कि क्या हो कृष्ण दाई?
सिक्दैछु भाइ।
त्यसको लागि त हजुरले फिपको पुरै सेटिङै चेन्ज गर्नुभयो सुरुमा।
हजुर, तिमीले सेटिङ सिकाएको त्यो सेटिङ सबै राखिसकेको छु।
हजुर।
त्यो सेटिङ
स्ट्यान्डर्ड डिभिएसन बुझ्नको लागि स्ट्रक्चर बुझ्नुपर्छ है कृष्ण, त्यत्तिकै हुँदैन।
हुँदैन त्यो।
त्यसले भनेको कुरा।
त्यो पहिला म्यानिपुलेसन लेख थाहा पाउनु पऱ्यो कि हजुरले म्यानिपुलेट कति तल भएको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो।
भेडा
सबभन्दा मेन कुरा भनेको चाहिँ म्यानिपुलेसन कति तल लगेको छ भन्ने कुरा। त्यो नयाँ स्टकहरूमा चाहिँ सजिलो हुन्छ, धेरै डाटा नै हुँदैन, ट्याक्कै थाहा हुन्छ।
मोनिटाइज हुनको लागि 10,000 फलोवर्स नै पुग्नुपर्ने भन्ने चाहिँ हुँदैन है त। तपाईँले फेसबुकमा कतिको एक्टिभ हुनुहुन्छ अनि हजुरले भिडियो फोटो कस्तो हाल्नु भएको छ होइन, ओरिजिनल कन्टेन्ट बनाउनु भएको छ कि छैन,
अब पुरानो स्टकहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ।
भेडा भाइले एउटा भिडियो यसको हेर भनेर भनेको थियो, त्यो यसको भिडियो हेर्नुभन्दा बरु भेडा भाइबाट सुन्ने राम्रो जस्तो लाग्यो।
यसमा चाहिँ भर पर्छ है।
अल्छी लगाएर हाई लगाएर 2 घन्टा
भिडियो त हेर्नुपर्छ नि,
हेर्छु म।
हुन्छ।
होइन, एकदम प्यासनै छ, सिक्नै पर्ने छ भने चाहिँ हेर्नै पर्ने हुन्छ है फेरि, त्यो हामीले भनेको अनुसार
हेर्छु म, त्यसको भिडियो हेर्छु। अरू अरू गफ हो बेला त्यो टक्क भिडियो लगायो अनि प्रभावको कुरा सुने बस्यो। अनि त्यसो कुरा के सुनेर त्यसको कुरा के सुनिरहनु भिडियो।
त्यो पाराले पनि हुन्छ यार।
त्यो बिन्ज वाचिङ गरेर चाहिँ हुँदैन है, बिन्ज वाचिङ गरेर चाहिँ हुँदैन, लेखेर बस्नु पर्छ त्यहाँ।
कृष्ण दाईलाई कृष्ण दाईलाई कमेडी कुरा गर्न।
एमएजीले हाम्रो किन दाइलाई त्यसै मयुरको प्वाख लाएर आउनु भएको हुन्छ नि त, किन फेकै कृष्ण भयो त।
ए दिमाग खराब गर्छ यसले, बोलेको के बोल्छ, के भन्छ भन्छ ठिक छ, सुन्नु यसले के भन्छ भाइ। यस्तो सुनो सुनो सबै सुनो भन्छ, दिमाग खराब हुन्छ यार।
मलाई त हात कुटेर बडा मजा लाग्छ।
त्यही मान्छे होइन। यसो साममा
त्यही मान्छे त हो त नि, अनि के त? सुन्नु न नि, सुन्नु नसुन्नु।
यसको साममा किन यसले चार्टमा यसले लान्छ नि त होइन, अनि कहाँ कहाँ लान्छ, के के कोर्छ, कुन कुन ठाउँ देखाउँछ, कस्तो कस्तो स्ट्रक्चर बनाएको छ, त्यही हेर्छु कि म। अनि यसको रेखाहरू कहाँ कहाँदेखि कहाँसम्मको कोर्छ, कुनलाई सपोर्ट मान्छ, कुनलाई रेजिस्टेन्स मान्छ, हो त्यो हेर्छु क्या। त्यो त चार्ट हेर्दा
सपोर्ट रेजिस्टेन्स हेर्छ र त्यसले?
हेर्दैन, रेजिस्टेन्स
सपोर्ट रेसिस्टेन्सलाई चाहिँ त्यसले गाँड हान्ने काम गर्छ त्यसको कन्सेप्ट अनुसार।
होइन, कुन कुन क्यान्डललाई हेर्छ होइन, अगाडिको क्यान्डल, पछाडिको क्यान्डल, कुन क्यान्डलसँग हेर्छ भन्ने कुरो।
जस्तो अहिले के भयो भन्दाखेरि एक दुई महिना यसो उस गर्ने, यसो सिक्ने, अन्त त्यसो पढाउने मान्छेहरू धेरै भयो कि, आएर कोर्स सोर्स खोल्ने, कोर्स निकाल्ने मान्छेहरू धेरै भयो कि, एक दुईवटा भिडियो हेरेरै कोर्स उनीहरूले कोर्स बनाइदिइसक्यो। त्यस्तो मान्छेहरूबाट सिक्यो भने चाहिँ
ए काम छैन
काम छैन।
यो। यो मान्छेको भिडियो आएपछि म कसैको पनि हेर्दिनँ अहिले, म यसैको हेर्छु टाइम भयो भने भिडियो हेऱ्यो।
यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ
को हो र कृष्ण दाइ, को हो र,
त्यस्तो मान्छेको भिडियो हेर्नु हुँदैन, अल्छी लागेर।
को हो नाम भन्नु त?
होइन, लजिक चाहिँ मन परेको है मलाई चाहिँ, अरू केही मन परेको होइन, लजिक मात्र मन परेको।
के छ च्यानलको नाम के छ हो भेडा भाइ?
लजिक ए आइसिटी भन्ने छ हो, हेरौँ न।
आइसिपी।
तर हजुरहरूलाई म ग्यारेन्टी दिन्छु, हजुरहरूले भिडियो हेर्न सक्नुहुँदैन, म ग्यारेन्टी दिन्छु।
मरे पनि कति हेर्छु। यसको भिडियो हेर्नु थालेपछि फिल्म हेर्ने बानी छुट्यो। एउटा चार्ट देखाएर एक घन्टासम्म
के छ त हेर्नु भाइ, के छ हाल खबर हो, के छ?
हो दाइ ठिक छ। यो नेप्से दाइको फेकै आइडी रहेछ यार।
अनि आज त अनि के हो यार, हिजोको त मान्छे गर्नु पऱ्यो त मान्छे जो आफै यसो सुन्ने सोध्ने छैन।
ए मलाई किन भन्नु पऱ्यो,
सोधिरहेको छ, सोधिरहेको छु, अघि नै सोधेँ मैले, अब अरूहरूले पनि सोध्ला नि।
किन भन्नु पऱ्यो, भन्नु पर्दैन।
कहिले उनी भन्छन् हिन्दू त धर्मै होइन।
फेरि धेरै गर्नु।
हिन्दू भनेको कसले भन्छ?
त्यो
भोल्युम त सुकै त्यो इन्डिकेटर भोल्युमको इन्डिकेटर नदेखेको होइन,
वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो पौराणिक धर्म होइन, के भने हिन्दू भन्ने कहिले उठायो?
चाहियो भन्छ
हिन्दू भनेको खास धर्मै होइन।
केही मान्छेले।
र कहिले उनी भन्छन् म त 5000 फिट माथिबाट खस्दाखेरि हेलिकप्टर कच्याककुचुक भयो, तर मलाई चाहिँ केही भएन।
त्यो भेडाभाइले पनि भोल्युम नदेखाइकन चार्ट मात्रै भन्छ।
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको छु।
कहिले उनी भन्छन् सिङ नभएको ठुटे बतासेहरू अहिले यता झापातिर आइरहेका छन्, यिनी भनेका बतासे अन्डाहरू हुन्, यिनीबाट चाहिँ बच्चा उम्रिँदैन भन्ने कुरा पनि गरे।
भेडाभाइले पनि भोल्युम ठिक छ। जस धेरै इम्प्रुभ भयो। बेच्ने ठाउँ त हिजोलाई सिकाएको छ, एकदमै छैन।
धेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेको छ सिगौरी खेल्न।
अहिलेसम्म त्यो हतपति खाएको छैन।
यस्तो हो, भोल्युम भन्दा पनि मेन भनेको अब एक्जिक्युसन हो कि फास्ट एक्जिक्युट गर्नु सक्नु पऱ्यो कि हजुरले अर्डरहरू हुन्छ नि, ब्ल्याक एन्ड सक्नु पऱ्यो क्या मेन कुरा।
मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन।
मैले त्यसमा भोल्युमै चाहिँदैन,
मैले यसरी भिडियो बनाइराख्दाखेरि निर्वाचन आयोगले आचार संहिताको कुरा उठाउला।
ब्ल्याक एन्ड कारोबार गराउन सक्नु पऱ्यो हजुरले, त्यति हो।
आचार संहिताको कुरा उठाउनुभन्दा पहिले यो भिडियो हेर्नुहोस्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ। देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
स्पिड हो सबभन्दा ठुलो कुरा।
सबैभन्दा पहिले त यी व्यक्ति।
आज 76 जना मान्छेको जीवन।
आ गया तू आ गया त सनी देवल कि अर्कै देवल होस्।
सनी देओल, सनी देओल।
त्यस्तै हुन्छ भने फ्लोर सिटमा हेर्नु, यतापट्टि कति लाख बाई हुन्छ अनि किन मार्केट घट्छ त? बाई दिएर हो कि स्पिडमा घट्छ, फेरि त्यसकै प्राइस घट्छ फेरि। फ्लोर सिटमा त यति बाई हुन्छ त फेरि साइडमा।
त्यो त किन्नै नभए किन्नलाई राखेको हो नि बाइक त, त्यो बाइक कहाँ किन्छ फेरि?
त्यस्तो त्यो फेक अर्डर हो कि त्यो देखाउने होला मात्र हो कि, तर हान्ने बेलामा एमकेटी हान्ने हो नि त मान्छेहरूले। बिग बिग पैसा हान्ने त कहाँ हजुरलाई त्यो के अरे लिमिट अर्डर राखेर बस्छ त नि उनीहरू त एमकेटी हान्ने हो, ड्याङ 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 ड्याङ।
हो, चाहिएको बेला माथिसम्म खाइदिन्छ, चाहिएको बेला तलसम्म।
त्यहाँ त फ्लोर सिटमा देखाउने मात्र हो एक्लै।
त्यसको कन्सेप्ट नयाँ रहेछ होइन, यस नेप्सेमा पनि धेरै लागु भएको रहेछ कि अहिले आएर भनेको।
त्यो होइन, त्यो मार्केट चल्ने नै त्यसरी नै हो कि त्यसले भने अनुसारै चल्ने हो मार्केट। मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ त त्यस्तो छैन भनौँ न, यहाँ त म्यानुअलले हान्ने हो मान्छेहरूले। विदेशहरूतिर त एल्गोरिदम हुन्छ, यताउति हुन्छ। अब ट्रम्पले ट्विट गरेको भरमा एल्गोरिदम चल्छ अनि सबै सेन्टिमेन्टहरू
हजुर दाजु, घरमै छु हजुर।
मान्छेले भन्दा उनीहरूले छिटो प्रोसेस गर्छ क्या कुराहरू, ट्विटहरू यताउति।
जाउँ हजुर, आउनुहोस्।
यता के गर्ने हो
ए 36 भयो, ट्याक्क 45मा तल खड्का चिनेर निस्कौँ न त हजुर।
मात्रै दुइटै क्यान्डल हेऱ्यो भने पनि सेल आउँछ कि बाई आउँछ भन्ने कुरो पनि थाहा हुँदो रहेछ क्या।
10 मिनट टाइम दिनुहोस् मलाई।
क्या क्यान्डलले थाहा हुँदैन है दाइ, अलिकति हजुर स्ट्रक्चर नै हेर्नुपर्छ, माथि छ कि तल छ कि मार्केट कहाँनिर छ।
म यो कम्प्युटर सम्प्युटर बन्द गर्छु। ल।
त्यही त, तलको हुँदा र माथिको हुँदा क्या। अब चाहिँ यो बटम हो र यो चाहिँ टप हो भन्ने कुरो चाहिँ होइन, ट्याक्क दुइटा क्यान्डलकै थाहा हुँदो रहेछ क्या।
हो, त्यो भयो भने चाहिँ थाहा हुन्छ, त्यति भयो भने चाहिँ थाहा हुन्छ।
झरिरहेको तल आइरहेको स्टक चाहिँ अब यो जाँदैन तल भन्ने कुरो र माथि गइरहेको स्टक अब यो चाहिँ माथि जाँदैन भन्ने कुरो।
तर करेन्ट टाइममा चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो, कुन पोइन्टमा छ, लोमा छ कि हाईमा छ कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो। त्यो चाहिँ हो फेरि।
त्यो दुइटा क्यान्डलको स्ट्रक्चर चाहिँ मलाई एउटा त्यो इन्डियाको क्यान्डल किङ भनेर थियो होइन, पुस्तकमा आउँछ, त्यसले यो क्यान्डल बनाइसक्यो अब यो 10 बढ्छ भन्थ्यो। अनि कस्तो क्यान्डल हुँदो रहेछ भनेर यसो हेर्दाखेरि त्यो कुरो यसले पनि गर्यो क्या। अस्ति एकपल्ट एउटा कहाँको भिडियोमा हेरेको थिएँ, यस्तो खालको हुन्छ भनेर भन्दाखेरि हामीले
यस्तो हो क्या दाइ, यो सबैहरू आउँछ नि एसएमसी सेसएमसी सबै त्यहीँबाट हो कि डिराइभ, त्यसको कपी हो क्या सबै। एसएमसी कन्सेप्ट यताउति भन्ने आउँछ नि सबै, त्यसको चाहिँ अब ऱ्याङ्क धेरै हुन्छ, बुलसिट धेरै हुन्छ, त्यो सब कटअप गरेर आफ्नो हो क्या त्यो चाहिँ।
झर्दै गरेको क्यान्डलमा पनि अझै अझै झर्दैछ भनेर क्यान्डल उताको स्ट्रक्चर नहेरिकन क्यान्डलको स्ट्रक्चर हेरेर अझै पनि झर्दैछ भन्ने कुरो पनि थाहा हुँदो रहेछ क्या।
हो, त्यो हजुर, त्यो कन्सेप्ट फलो गर्नुहुन्छ भन्दाखेरि चाहिँ रातो क्यान्डलमा चाहिँ किन्ने हो, हरियो क्यान्डलमा किन्ने होइन, झरिरहेको बेलामा किन्ने हो भन्ने कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो हजुरले। हरियोमा चाहिँ किन्ने होइन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, त्यति हो।
सिक्दैछु।
तपाईँलाई भेटा कि।
के अरे, फेरि भन्नु त। आरएफएल बेच्नु भयो क्या हजुरले चाहिँ?
त फेरि टिपिसी छ त बाँकी आइसक्यो त अस्ति।
ठिक छ, ठिक छ, सही। हजुरले पत्ता लगाउनु चाहिँ रहेछ फेरि स्टकहरू चाहिँ।
दुइटै भनेको थियो त, भन्न त हेरिदिनु भनेर भएको अस्ति।
ठिकै छ, अब बढ्ने चाहिँ हाइट नै जस्तो देखियो एकछिनको लागि, सर्टेन टाइमको लागि।
गरिस् भने बाई गरिस् टिपिसी कुटुङ भएछ छ्याट्ट।
ठिक छ। यस्तो है, किनेको 3 दिनपछि सर्किट लाग्यो भने ठिक्क हो कि, त किनेको पहिलो दिन सर्किट लाग्यो भने चाहिँ ब्याड हो फेरि। किनेको फर्स्टै दिनमा सर्किट लाग्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा वर्स्ट हो।